नेपाल र चीन, जनवादी गणतन्त्र चीन बीचको सम्बन्ध ऐतिहासिक रूपमा प्रगाढ र गहिरो रहेको छ। यो सम्बन्ध आपसी समझदारी, मित्रता र सद्भावको आधारमा स्थापित भएको छ, जसले सधैँ सौहार्दपूर्ण र मैत्रीपूर्ण चरित्र कायम राखेको छ। नेपाल र चीनबीच भौगोलिक एवं राजनीतिक सम्बन्धको साथसाथै व्यापार तथा पारवहनको सम्बन्ध पनि प्रगाढ रहेको छ। नेपाल सरकारले देश र देशवासीका समय सामाजिक विकास, आर्थिक विकास र समृद्धिको लक्ष्यमा केन्द्रित रहेर आफ्ना योजना र प्राथमिकताहरू तय गरेको जानकारी गराउँदै नेपालमा विशेष गरी कृषि र पर्यटनको क्षेत्रमा लगानीको प्रचुर सम्भावना भएको हुनाले चीनको विशेषज्ञता तथा सहयोग यस क्षेत्रको विकासको लागि महत्त्वपूर्ण रहनेछ। नेपाल सरकारले कृषिलाई आधुनिकीकरण गर्ने, जलविद्युतको विशाल सम्भावनालाई उत्पादनमा बदल्ने, पूर्वाधारको विकासलाई तीव्रता दिने, पर्यटन सम्भावनालाई साकार पार्ने र ती क्षेत्रका सबैका लागि जनशक्तिको विकास गर्ने लक्ष्य राखेका छौँ। यसका लागि मित्र राष्ट्र चीनको सहयोग र साथको अपेक्षा गर्नु आफैमा महत्त्वपूर्ण रहेको छ। 2023को डिसेम्बर 18देखि 30सम्म चीनमा भएको नेपाली सांसदहरूको कार्यशाला गोष्ठीमा नेपाली प्रतिनिधिमण्डलमा म पनि सहभागी हुने मौका पाएको थिएँ। उक्त अवसरमा चीनको बेजिङ, नानजिङ र कुयाङ प्रान्तहरूमा भ्रमण गर्ने अवसर पाएको थिएँ। त्यस क्रममा चीनले गरेको विकास हेर्न र देख्न पाइएको थियो। विशेषतः कुयाङ प्रान्तको बेजिङ गाउँमा स्ट्रबेरी एउटा फल फार्म अवलोकन गरिएको र त्यसबाट म स्वयंमा पनि प्रभावित भएको थिएँ। उक्त अवसरमा मैले नेपालको पहिलो संसदीय आम निर्वाचनबाट निर्वाचित प्रधानमन्त्री बीपी कोइराला र माओ सेतुङ बीच भएको सम्झौताको स्मरण गराएको थिएँ। साथै बीपी कोइरालाले नेपालको विकासका सम्बन्धमा तत्कालीन प्रधानमन्त्री चाउ एनलाईसँग गरेको वार्ताबारे पनि मैले चीनमै स्मरण गराएको थिएँ। अब म नेपाल र जनवादी गणतन्त्र चीनको बीचमा कृषि क्षेत्रमा भए गरेको सहकार्यबारे केही कुराहरू यहाँहरूका बीचमा राख्न चाहन्छु। नेपाल सरकारको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालय र चीन सरकारको तर्फबाट कृषि तथा ग्रामीण विकास मन्त्रालयबीच कृषि, पशुपन्छी तथा मत्स्य पालनको क्षेत्रको समझदारी पत्रमा 25 सेप्टेम्बर 2023मा हस्ताक्षर भएको थियो। सोही मितिमा नेपालबाट औषधिजन्य वनस्पति निर्यात गर्नका लागि फाइटोसेनिटरी प्रोटोकलमा यस मन्त्रालय र जनवादी गणतन्त्र चीनको भन्सार प्रशासनबीच हस्ताक्षर भएको छ। नेपालबाट सुन्तला जातका फलफुल निर्यात गर्नका लागि फाइटोसेनिटरी प्रोटोकलमा नेपालको कृषि विभाग र जनवादी गणतन्त्र चीनको भन्सार प्रशासनबीच 30 अक्टोबर 2019मा हस्ताक्षर भएको थियो। नेपालबाट चीनमा हाइलेज निर्यातको लागि सुरक्षा र स्वास्थ्य अवस्था सम्बन्धी प्रोटोकलमा दुई सरकारबीच हस्ताक्षर भएको छ र निर्यातको सुरुवात पनि भएको छ। नेपालबाट चीनमा थर्मल प्रशोधित भैँसीको मासु निर्यात गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालय र चीन सरकारको तर्फबाट जनवादी गणतन्त्र चीनको भन्सार प्रशासनसँग नेपालबाट चीनमा थर्मल प्रशोधित भैँसीको मासु निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा 3 डिसेम्बर 2024मा हस्ताक्षर भएको छ। यसले अब नेपालबाट चीनमा थर्मल प्रशोधित भैँसीको मासु निर्यात गर्ने बाटो खुलेको छ भने व्यावसायिक राँगा भैँसी पालनको सम्भावना पनि बढेको छ। र यसै सन्दर्भमा हामीले बाहिर निर्यात गर्ने मासुहरू विशेष गरी विभिन्न रोगका सन्दर्भहरू आउँछन्। खोरेत रोगमुक्त क्षेत्र घोषणा गर्नका लागि हामीले जेनिङ तथा कम्पार्टमेन्टलाइजेसनको पाइलटिङ कार्य पनि हामीले इलामबाट सुरु गरेका छौँ। साथसाथै यसलाई सबै जिल्लामा विस्तार गरिने योजना पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गरिरहेको कुरा पनि, सिङ्गो सरकार यसमा लागेको छ भन्ने कुरा पनि मैले यहाँहरूका बीचमा निवेदन गर्नुपर्ने हुन्छ। औषधिजन्य वनस्पति निर्यातका लागि जनवादी गणतन्त्र चीनको भन्सार प्रशासनसँग समन्वय भएको छ। याक र चौरीको नहल सुधार तथा मूल्य श्रृङ्खला प्रवर्धन गर्नको लागि चीन सरकारसँग अनुरोध गरिएको छ। नेपालका सम्माननीय प्रधानमन्त्रीको चीन भ्रमण र सोही समयको जनवादी गणतन्त्र चीन र नेपाल बीचको संयुक्त वक्तव्यले दुई देश बीचको सम्बन्धलाई थप प्रगाढ बनाएको छ भने कृषि क्षेत्रमा सहकार्यको विषयहरूलाई समेत प्राथमिकतामा राखिएको छ। संयुक्त वक्तव्यमा उल्लेख भएको कृषि औद्योगिक प्रदर्शनी पार्कको लागि यस मन्त्रालयबाट प्रारम्भिक अध्ययन सुरु भएको छ। कृषि औद्योगिक प्रदर्शनी पार्क स्थापना र सञ्चालनको लागि यसअघि नै चीन सरकारलाई अनुरोध गरिएको र यसमा थप पहल गर्नुपर्ने आवश्यकता रहेको ठान्दछु। हिमाली क्षेत्रमा निर्यातमुखी व्यावसायिक आलु तथा तरकारी, याक चौरीको नस्ल सुधार, भेडाको नस्ल सुधार, पशुपन्छी स्वास्थ्य सुधार तथा सबलीकरण र बहुकार्यात्मक प्रयोगशालामा स्थापना तथा सेनिटरी फाइटोसेनिटरीको क्षेत्रमा क्षमता विकास सम्बन्धी आयोजनाहरूमा सहयोग तथा सहकार्य गर्न 5वटा अवधारणा पत्रहरू नेपालले चीन सरकार समक्ष सेप्टेम्बर 2023 मा पेश गरेको छ। यी आयोजनाहरू सञ्चालन गर्न सकेमा दुई देशबीचको कृषि क्षेत्रको सहकार्यमा थप इँटा थपिने आशा समेत हामीले राखेका छौँ।